यो हामी सैलुङको गुम्बामा हो। फाइनली हामी गुम्बामा आइरहेको छौँ साथी हो। यस, यो हाम्रो सैलुङको गुम्बा होइन साथी हो होइन। अब भित्रको हल्का भित्र म जुत्ता लगाएको छु, खोल्न धेरै गाह्रो पर्छ, म जाँदिनँ होइन। यहाँ चप्पल लगाएको छु, म जान मिल्ने रहेछ। यहाँनिर हाम्रो लामा दाजुहरू हुनुहुन्छ, तर अहिले हुनुहुन्न रहेछ होइन। यताबाट हामी यसरी घुम्छौँ अब। यो चाहिँ सैलुङको गुम्बा हो। यस्तो छ साथीहरू है, आउनु होला बाबा। यता हेर्नु न, ओ my God, ओहो कोही मेरो टोपी उडाइदियो भने साथी हो, मेरो टोपी उडाइदियो हावाले है। होइन नि, हामी स्वर्गमै आयौँ नि होइन भाइ। अहिले त यत्रो पार मेहनतपछि हामी स्वर्गमा आएछौँ साथीहरू होइन। ओ यो त चिलमा होइन, चिलमा कान्छी चिलमा, यता पनि दिदी पनि चिलमा हुनुहुन्छ,
चिलपारामा।
चिलमा हुनुहुन्छ सबै।
ल उनीहरूको बनाइदिनु भिडियो गोप्रो। सैलुङ आएपछि त बनाउनु परिहाल्यो नि।
एलिस भाइ, ए खोइ एलिस भाइ, यो हाम्रो गुम्बा सैलुङको गुम्बा। फाइनली हामी चाहिँ अहिले एकदमै होइन ठन्डा छ, हावा चलिरह। अनि यो हामी चाहिँ सैलुङको गुम्बानिर हामी प्रवेश गरिसकेको छौँ, भित्र छौँ होइन, सैलुङको गुम्बाभित्र छौँ अहिले होइन। अनि हाम्रो यो ब्याक साइडको भ्यू होइन, यो सबै हाम्रो हिमालहरू हो, हाम्रो नेपालको हिमालहरू कति देखिएको छ होइन साथीहरू। यो हिमालहरू छ नि हाम्रो नेपालको हिमालहरू होइन, यसमा हामी एकदमै प्राउड अफ गर्व गर्नुपर्छ साथीहरू होइन। यो हिमाल यहाँदेखि क्या, यहाँदेखि सर जति देखिएको हिमालहरू छ, यो मेरो हातले देखाएर हो, यो सबै हिमालहरू हाम्रो नेपालको हिमालहरू हो। अब त्यहाँ त जान सकिँदैन होइन, यहीँबाट हेरेर चित्त बुझाउनुपर्छ। तर पनि हामी नेपाली हुनुमा एकदम गर्व गर्नुपर्छ साथीहरू होइन, कसम भनेको। अनि हाम्रो सैलुङको गुम्बाको यस्तो अहिले यहाँनिर हाम्रो के अरे कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ, यहाँनिर के बनिरहेको होला होइन, नयाँ कुराहरू बनिरहेको होला। अनि सायद यो चाहिँ हाम्रो नयाँ गुम्बा हुन सक्छ होइन। अनि यो हाम्रो सायद यो पुरानो गुम्बाहरू होला। अब यसलाई नै हेरेर मान्छेले सानो सानो ढुङ्गाहरूको चाहिँ त्यस्तै खालको बनाउने प्रयास गरेको हुनसक्छ होइन। यो एउटा मात्रै छैन, यो दुईवटा छ होइन, सैलुङमा दुईवटा छ। यो चाहिँ माथिको भ्यू टावर। भाइ त्यहाँ जान मिल्छ भाइ? मिल्छ? म आउँछु भाइ, जानुपर्छ ल। हामी अहिले म चाहिँ सिधै होइन त्यो भ्यू टावरको माथि जाँदैछु साथीहरू। यस्तो छ कि साथीहरू, जाडो जाडो छ होइन। धन्न आमाको बोर्को लिएर आएको थियो र काम लागिरहेको छ साथीहरू। अब म सिधै होइन यो भ्यू टावरमाथि जाने एकदमै प्रयास गर्नेछु होइन, सकेसम्म है। यो भ्यू टावरमाथिबाट म तपाईँहरूलाई भ्यू देखाउने छु होइन। भाइ भित्र कहाँबाट जाने? दाइ यो भित्र जान मिल्छ? हुन्छ, thank you दाइ, thank you दाइ। यहाँ हाम्रो दाइ कन्स्ट्रक्सन काम गर्नुहुँदो रहेछ होइन, उहाँले हामीलाई भित्र जान पनि मिल्छ भन्नुभयो। दुईवटा मात्रै होइन रहेछ, यिनीहरू त धेरै रहेछ होइन। यहाँ एउटा रहेछ, यहाँ धेरैवटा यो पुरानो हाम्रो इतिहास रहेछ होइन। सायद यो हाम्रो इतिहास नै बोकेको ठाउँ हुनुपर्छ होइन। अब म फाइनली भित्र छिरिसकेको छु होइन। यहाँ त अब भित्र बन्द रहेछ साथीहरू होइन। अब सायद यहाँबाट हामी जान मिल्ने रहेछ। यो सल निक्ल्यो एकछिन साथीहरू है।
यहाँ माथि चढ्दैछु। मेरो एकछिन यो मफलर यो भिटेको हुनाले मैले भुइँमा राखेर बनाएँ होइन। अब यो माथि चढ्दैछु म, यहाँबाट चढ्ने भड्याङ भड्याङ होइन। ल साथीहरू, म चाहिँ जाँदैछु। किप वाचिङ है, सबैजनाले हेर्नु होला सैलुङको फुल भिडियो। माथिबाट खिच्छु। यो हेर्नुहोस् कस्तो दामी छ साथीहरू। ल यत्तिको राम्रो भ्यू हेर्न चाहिँ स्वर्गमा आउनुपर्छ साथीहरू। सायद यो सैलुङ भन्ने इतिहासमा साथीहरू यो 100वटा थुम्की मिलेर सैलुङ बनेको भन्छ होइन। थुम्कीहरू चाहिँ यिनीहरू नै हो, धेरैवटा थुम्कीहरू छ। यता पछाडि पनि छ थुम्कीहरू होइन। बादल तल, हामी माथि छौँ साथीहरू। ल यहाँबाट देखिने साथीहरू एकदम बिस्तारै सरर आउने सबैजनाले हेर्नु होला, इन्जोय गर्नु होला होइन। हाम्रो सैलुङको भ्यू भयो चाहिँ स्वर्गभन्दा पनि सुन्दर छ हाम्रो सैलुङ साथीहरू होइन। ऊ यहाँ मूर्ति पनि रहेछ है। 5 चन्दा पनि हाल्नु पाइन्छ। म पनि भगवान् गौतम बुद्धलाई सम्झेर होइन डोनेसन गर्न चाहेँ। फाइनली होइन साथीहरू, यहाँबाट पैसा निकाल्दैछु। हातमा 40 रुपियाँ आयो होइन, टिकट म 40 रुपियाँ। गौतम बुद्धको नाममा हे भगवान् सब नेपालीलाई रक्षा गर्नु होला प्रभु। मैले यहाँ डोनेसन गर्दैछु साथीहरू होइन, 40 रुपियाँ पैसा डोनेसन गरेँ है। अब म फेरि मेरो भिडियोलाई कन्टिन्यू गर्छु। यहाँ एकदम हाई भएर हावा पनि एकदमै मस्त चलिरहेको छ। यो सैलुङको हाम्रो झन्डाहरू सैलुङ डाँडाहरू हो होइन साथीहरू। यो चाहिँ खै गौतम बुद्ध नै होला कि के हो मलाई थाहा भएन। माथि टपमा चाहिँ बुद्ध भगवान् हुनुहुन्छ होइन। अनि यहाँनिर चाहिँ हाम्रो गौतम बुद्ध भगवान् नै हुनुहुन्छ। ऊ माथि चाहिँ खासै देखिएन, अगाडिबाट देखिन्छ। यहाँ पनि चारवटा मूर्ति यसरी नै भएको भए चारवटा देखिन्थ्यो, चारवटै फेस देखिन्थ्यो होला साथीहरू होइन। हावाले गर्दा मेरो भोइस चाहिँ क्लियर आएछ जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू होइन। यहाँनिर साथीहरू यहाँ फेरि मेरो टोपी उडाएर त्यहाँ पुऱ्यायो साथीहरू होइन। फेरि टिप्नु पऱ्यो, यसलाई छोड्नु भएन होइन। यसलाई म अब लाउँदिनँ, उडाउने रहेछ होइन। म अब यत्तिकै हिँड्छु होइन साथीहरू। ल हेर्नुहोस् साथीहरू, सैलुङको एकदमै रमाइलो ठाउँहरू होइन। यताबाट देख्न सक्नुहुन्छ हिमाल होइन, हाम्रो नेपालको हिमाल। तल देख्न सक्नुहुन्छ नेपालको बादल है, नेपालको हिमाल प्लस नेपालको बादल। अनि मेरो ब्याग ब्यागै उडायो, म छु। अनि यो देख्न सक्नुहुन्छ नेपालको हिमालहरू प्लस नेपालको बादलहरू।
अनि यहाँ हाम्रो नेपालकै घाम पनि लागिरहेको छ। अनि यहाँबाट देखिने क्लाउडहरू, ओहो, हेलो, welcome welcome welcome. मेरो त टोपी उडाएको उडाएकै गरेर हातमा बोकेको।
हाम्रो नेपाल यति राम्रो छ हामीले कहिले सोचेको थिएन है।
स्वर्ग छ नि हो। अनि यो ठाउँमा त पुग्नै हामी बाँकी छ नि होइन।
हो, अझै
फाइनली मेरो दाजु भाउजू पनि आइसक्नु भयो, उहाँहरू पनि इन्जोय गर्नुहुँदैछ होइन। हावाले गर्दा केही सुन्दै चाहिँ छैन होला, बोलेर रेकर्ड चाहिँ गरिरहेको छु होइन। अब म पोर्ट्रेटबाट एक दुईवटा सर्ट भिडियोहरू बनाउँछु है यहाँको। ल अनि हामी नेक्स्ट स्टेप तल्लो ठाउँमा भेटौँला होइन। अहिले यहाँबाट देखिने भ्यूहरू पनि सरर साथीहरू राम्रो गर्नुहुन्छ कि होइन। यो चाहिँ हाम्रो भ्यू टावर, उर्मिला दिदी यो त भ्यू टावर नै हो नि होइन। यहाँ भ्यू टावरभित्र चाहिँ यस्तो यस्तो मूर्तिहरू पनि राख्नु भएको छ। अनि यहाँ डोनेसन बक्स पनि छ है, किनकि डोनेसन बक्स राखेको चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँनिर आउँदा टिकट चाहिँदैन होइन, टिकट नचाहिए टिकट किन्ने पैसा चाहिँ यो डोनेसन बक्समा एकदम राम्रो हो होइन। सबैलाई यो चाहिँ यही म चाहिँ भन्न चाहेँ सबैलाई होइन। अब यो माथि चढेको टिकट लिनुहुन्न, अनि टिकट नलिएपछि डोनेसन बक्समा 10 रुपियाँ 20 रुपियाँ राखिदिनु भयो भने पनि राम्रो हुन्छ। अब म एकचोटि सरर घुमेर भिडियो बनाउँछु। अँध्यारो आयो हावा, यता पछाडिपट्टि घाम छ अनि अगाडिपट्टि केही छैन, त्यही भएर मेरो फेस चाहिँ अँध्यारो भयो। सबजना हाम्रो सैलुङमा भिजिट गर्नु, सैलुङ नेपालभित्र पर्ने एउटा पर्यटक स्थल, टुरिज्म के अरे टुरिज्म ठाउँ हो। अनि त्यो भएर सबैजनाले हाम्रो नेपालमा साथीहरू होइन, नेपालमै पर्ने एउटा टुरिस्ट प्लेस हो। अनि त्यो भएर सबजनाले नेपालमा भिजिट गर्नु, नेपालमा भिजिट गर्नु यही हो। यहाँ देख्ने ठाउँहरू झन् मेरो अनुहार चाहिँ सबजनाले हाम्रो नेपालमै हुने सैलुङलाई भिजिट गर्नु होला। यो सैलुङ चाहिँ हाम्रो नेपालभित्र परेको हो। अनि यो सैलुङ भन्ने ठाउँ चाहिँ 100वटा थुम्की मिलेर सैलुङ बनेको भएको हुनाले यसलाई सैलुङ भनिएको हो। अनि हाम्रो यो।
ल साथीहरू, यो चाहिँ सैलुङमा आउनुहुने टुरिस्टहरूले यस्तो गरेर राख्नु हुँदो रहेछ होइन। यो चाहिँ आफ्नो आफ्नो मायाको प्रतीक होला सायद होइन, मलाई त्यो लाग्छ। अब यो झरेको रहेछ, पवित्र मानिन्छ यसलाई पनि, यसलाई नागेर त हिँड्नु भएन। माथिबाट गएँ अनि यहाँनिर, अनि म यो चौरीकोट हो कि के हो थाहा भएन, यो सानो गुम्बा पनि जाँदैछु होइन साथीहरू। फुल भ्लग हेरेर इन्जोय गर्नु होला। यता पछाडिको सनलाइटले गर्दाखेरि मेरो फेस चाहिँ क्लियर आइरहेको छैन होला होइन, तैपनि हेर्नु होला साथीहरू भिडियो होइन। यो सैलुङको भिडियो लिएर आएको छु मैले है। अब यहाँनिर के छ भनेर चाहिँ मलाई पनि थाहा भएन होइन। अब म गएर यहाँको बारेमा यसो विश्लेषण गर्छु होइन। यो गोठ के रहेछ, अनि यहाँ भोटे कुकुरहरू पनि रहेछ होइन, टोक्दैन होला टोक्नु त। यहाँनिर सायद पर्यटकहरू आएर बस्नुहुन्छ जस्तो लाग्यो होइन, उहाँहरू आएर बस्नुहुन्छ होला। तर आएर बसेर यो आगो बाल्दाखेरि अनि आगो बालिसकेर यो पानीको बोतलहरू, वाटर बोतलहरू यस्तरी फोहोर मैला नगर्नु होला। म सबैलाई यही सल्लाह दिन्छु होइन, एकदम सुरक्षित ठाउँमा राखेर फ्याल्नु होला है। यो सैलुङ यस्तो पवित्र मानिन्छ, यस्तो राम्रो ठाउँ छ होइन, तर एकदमै धेरै मैले फोहोर देखेँ साथीहरू होइन। यसरी फोहोर नगरिदिनु होला। पानी खाएपछि पानीको बोतलहरू यहाँनिर राखिएको डस्टबिनहरूभित्र प्रयोग गरिदिनु होला, डस्टबिनहरूमा राखिदिनु होला। अनि यहाँभित्र पनि बस्ने ठाउँ नै रहेछ सायद होइन। यहाँ पनि लास्टै फोहोर छ, यो सायद बस्न पनि सकिँदैन जस्तो लाग्छ मलाई होइन। सबैतिर चम्चा ग्लासहरू अनि त्यस पछाडि प्लास्टिकहरू अनि त्यस पछाडि यो माटोको सामानहरू पनि रहेछ होइन। यसलाई राम्रोसँगले व्यवस्थित गर्नुपर्छ साथीहरू होइन। यसरी आफ्नो देशमा आउनुहुन्छ राम्रो कुरा हो, तर आएर यस्तो जतासुकै जथाभावी फोहोरहरू नगरिदिनु होला होइन। सैलुङ जस्तो ठाउँमा आएर यसरी फोहोर गरेपछि यहाँ आउने पर्यटक टुरिस्टहरूले, बाहिरको आउट अफ कन्ट्रीको टुरिस्टहरूले पनि हामीलाई खासै राम्रो चाहिँ भन्दैन साथी हो होइन। त्यही भएर फोहोरहरू नगरिदिनु होला। यस्तो राम्रो छ साथीहरू, मजाले हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो काठमाडौँदेखि लगभग 6 घन्टाको यात्रापछि हामी सैलुङ आएको हो साथीहरू होइन। यहाँ चाहिँ एकदम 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 हावा चलिरहेको छ। यहाँ पछाडि देख्नुहुन्छ साथीहरू, एकदमै मजा छ, दामी छ साथीहरू होइन। यहाँ अगाडिको भ्यूहरू अनि यो हाम्रो यो ठ्याक्क पछाडिको भ्यू, अनि यहाँ पछाडिको हावा, मस्त हावा। आउने बेलामा सैलुङमा आउने एकदम साथीहरू, किनकि यहाँनिर चारैतिर हिमाल भएको हुनाले हिमालको हावा लिँदा आउने गर्छ होइन। यहाँ हाम्रो यो सानो गुम्बा पनि छ होइन। अब म यहाँबाट सिधै तल्लो ठाउँमा प्रस्थान गर्नेछु होइन। मेरो साथीहरू गइसकेको छ, म एक्लै छु साथीहरू होइन। अनि यहाँ पनि धेरै फोहोरहरू छ साथीहरू, यसरी फोहोर नगरिदिनु होला प्लिज होइन। आफ्नै ब्यागमा बोकिदिनु होला, अनि जहाँ डस्टबिन भेट्नुहुन्छ त्यहाँ गएर डस्टबिनमा फ्यालिदिनु होला होइन। यसरी फोहोर गर्दाखेरि यहाँको इन्भाइरोमेन्टलाई त असर पर्छै पर्छ, अनि बाहिरबाट आउने टुरिस्टहरूले पनि नराम्रो म्यासेज लिएर जान्छ होइन। त्यही भएर सबैजनाले आफ्नो देशलाई माया गर्नु होला होइन, जतासुकै फोहोरहरू नफालिदिनु होला। म चाहिँ यही भन्न चाहेँ होइन। दामी छ होइन साथीहरू। यो पारीको हिमालहरू हेर्नुहोस्, अनि यहाँको बादल हेर्नुहोस् साथीहरू। अनि यहाँनिर हाम्रो पछाडि पनि हिमाल, अगाडि पनि हिमाल। यो भ्यू टावरबाट चढेर हेर्दाखेरि लगभग चारैतिरबाट हामीले हिमाल हिमाल देख्छौँ। मेरो साथीहरू पनि आइरहेको छ, मेरो टिममेटहरू होइन आइरहेको छ। अनि यो पनि हाम्रो सैलुङको पहिलाको पुरानो स्तूपाहरू होला के होला होइन, मलाई त्यो यसको बारेमा त्यति धेरै एक्सपिरियन्स छैन साथीहरू होइन, तर पनि हेर्दाखेरि एकदम राम्रो छ होइन, तर जाडो छ साथीहरू। यहाँनिर यहाँको सायद यहाँको यहाँनिर अथवा व्यवस्थापक समितिहरू पनि सायद होला यहाँनिर। उहाँहरूलाई म के भन्न चाहन्छु भने ठाउँ ठाउँमा डस्टबिनहरू फाल्ने ठाउँ रहेन रहेछ, मैले पनि हेरेँ साथीहरू होइन। फोहोर फाल्ने ठाउँ नभएको हुनाले सायद जतासुकै फोहोरहरू गर्नुभयो होला। सबैजनालाई म यही सल्लाह दिन्छु कि सबैजनाले आफ्नो सामानहरू, केही सामानहरू खाइसक्नु भएपछि जताततै नफाल्नु। यस्तै राम्रो ठाउँ छ। डाँडा पाखाहरू कस्तो बुद्धको पाइला रहेछ, हेर्न जानु पऱ्यो होइन साथी हो। बुद्धको पाइला, स्टेप अफ लर्ड बुद्ध भनेर लेखिएको छ होइन। बुद्धको पाइला अरे अब कुन चाहिँ हो बुद्धको पाइला, कहाँनिर छ? ऊ यहाँ त छैन होला। चक्लेटहरू पनि चढाउनु भएको रहेछ है, यहाँ पनि छ। अब सायद यो होला बुद्धको पाइला भन्नुभएको, यो हाम्रो बुद्ध भगवान्को पाइला होला सायद होइन। यो ढुङ्गा चाहिँ हुनसक्छ, अब उहाँहरूले मान्नुभएको हो होइन। खै मैले चाहिँ कुनै एङ्गलबाट पनि बुद्धको पाइला चाहिँ देखिनँ, पाइला जस्तो देखिनँ होइन। अब उहाँहरूले मान्नुभएको, अब त्यो मान्नुमा खुसी भयो। अब यिनीहरूले पनि हामीलाई पछ्याइरहेको छ होइन, कहाँसम्म पछ्याउने हो। यहाँबाट सिधै हामी तल झर्नेछौँ साथीहरू। तल हाम्रो साथीहरू तल पुगिसक्नुभयो। अब सैलुङको नाम चाहिँ कसरी भयो भन्नुहुन्छ भने साथी हो होइन, यो सैलुङ चाहिँ 7वटा थुम्की, के अरे 100वटा थुम्की मिलेर सैलुङ भएको नाम भनेर भनेको छ साथीहरू। अब थुम्की पनि हेर्नुहोस् कतिवटा, धेरैवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। ए मैले त यहाँनिर देख्दाखेरि 24वटा देखेँ साथीहरू। अब यो ठाउँबाट त 24वटा मात्रै देखिन्छ, तर हाईबाट हेऱ्यो भने यही ठाउँभित्र लुकेको अरू पनि थुम्कीहरू छ होइन। त्यही भएर मैले धेरै काउन्ट गर्न सकिनँ। त्यसैले यो सैलुङ 100वटा थुम्की मिलेर बनेको हुनाले यसको नाम सैलुङ भएको भनेर भन्ने गर्छ साथीहरू होइन। यो हिमाल चाहिँ हाम्रो नेपालभित्रै पर्ने हिमालहरू हो। यति टाढा टाढा त हामी जान सक्दैनौँ होला, तर कुनै दिन भाग्यले पुऱ्याएछ भने जानुपर्छ साथीहरू होइन। र हामी चाहिँ अब फर्किनलाई अब ओह्रालै ओह्रालो झर्दैछौँ साथीहरू। अब हामी हाम्रो घर फर्किने टाइम पनि भयो होइन। यहाँबाट हामी सिधै अब तल लगभग 1-1.5 घन्टा हिँडेपछि, अब ओह्रालो त छिटो हुन्छ होला, उकालो चाहिँ 1-1.5 घन्टा हिँडेपछि साथीहरू हामी चाहिँ बाइक राखेको ठाउँमा पुग्छौँ होइन। म यहाँबाट एउटा भिडियो खिच्छु साथीहरू होइन। म जाँदैछु साथीहरू भिडियो लिनको लागि। यहाँबाट देख्नुहुन्छ साथीहरू यस्तो छ यहाँको भ्यूहरू चाहिँ एकदम अर्ग्यानिक नेचुरल भ्यूहरू छ होइन। अब देखाउन यसरी देखाइदिन्छु म होइन। यहाँबाट त धेरै तल साथीहरू, म धेरै तल जान सकिनँ। फेरि धेरै तल जाने कोसिस गरेँ भने सिधै माथि पनि पुग्नु मन लाग्दैन। म त त्यस्तो खालको मान्छे छु, त्यही भएर म ल डाँडाबाट यहाँबाट देखाइदिन्छु। यो भयो यहाँको भ्यूहरू साथीहरू होइन। म ओर्लिएर ओह्रालो ओह्रालो जानु छु साथीहरू होइन। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ साथीहरू, हावाले पनि ढेकाल्ला जस्तो लाग्छ होइन।
यहाँबाट सिधै हामी ओह्रालो जानुपर्छ साथीहरू। ल ओह्रालो हामी जाँदै गर्छौँ साथीहरू। अब हामी तलतिरको मिनी ग्रेट वालमा, मिनी ग्रेट वाल अफ सैलुङमा भेट्नेछौँ है साथीहरू। ल
हिँड्दा हिँड्दा रिङ्गटा लाग्छ मलाई।
ओए त्यो त चुच्चो पर्दो रहेछ फेरि।
आउनु दिदी नाच्न।
राम्रो गीत ल।
यो गीत भन्दा कति राम्रो छ।
ओए भाइ
ल तुम्हारा ध्यान किधर है?
मुनि नै बस्छु लड्यो भने
म त उर्किन पो खसेँ त।
के त भएन।
हेर्दैछ सबैले के गरेको?
यो मान्छेलाई लाज छ छैन।
हिन्दी गीत हुन्छ दिदी?
चपाउन सक्छ नि।
मेरो अहिलेसम्म चाहिँ उसले अघि नै दिएको।
है बलपन इज्जत थियो। ल न अरू छैन।
सैलुङ ग्रेट वाल है यो चाहिँ सैलुङको।
कति बज्यो? 10 बज्यो।
सी
एकैचोटि दुईवटा हालेको, एउटा चपाइसक्यो, एउटा खोइ एउटा मलाई, म त अघि सकाइसकेँ परै माथि नै। छुट्टी त मैले
म त चुसिराख्न मनै पर्दैन त्यो, जब टुक्रा टुक्रा मुखमा आउँछ नि अनि मात्रै मिठो लाग्छ।
कुन गीत हो? अलिक राम्रो चाहिँ नमिठो पारे डाँडामा भन्ने। ए ल ल, अलि ठुलो खै बजेस मिलेन। Hello guys, welcome to my channel, YouTube channel. Subscribe and comment करो।
करो करो करो
Subscribe and please support.
ओइ ओइ
झन्डै गयो।
यस्तो बनाउनु भनेर बरु बाइक जानु मजा आउँदैन
यही भएर बाइकमा फर्किन नपाएर त मान्छेहरू होटेलमा बस्छ होइन।
रोडै बनाउनु।
व्यवसाय पनि त हेर्नु पऱ्यो होइन। बाटो भएको भए त मान्छे खुर्रै आउँछ खुर्रै गइहाल्छ नि त होइन।
सबै खाने हो नि भेना?
अँ ल आज मेरो तर्फबाट चटपटे पार्टी ल।
आउँदै हुन्छ क्या। ए ओके,
हिजो जितेको छ।
हिजो जितेको छु 220को छुर्पी पनि किन जितेर।
200 भन्यो कि हामीलाई चाहिँ 20 अरे त्यहाँ चाहिँ 220 भन्नु
अँ 220 त मैले 220 भनेको होइन त,
एक प्याकेटको
220 नै भनेको। अँ एक प्याकेटको। अँ बिहानै। अँ यहाँ तल दाइ चटपटी बनाइदिनु हामीलाई। कान्छी कति रुपियाँ खाने? 50 रुपियाँ कान्छीलाई बनाइदिनु। तिमी खाने?
70 रुपियाँको 70 रुपियाँ प्लेट।
ए 70 रुपियाँको कति? उर्मिला दिदी हामी 3 प्लेट बनाइदिनु न।
हामी कोही नखाने, दुईजना मात्रै खाने।
ए हो र भाइ, ल साली भेना खाऊँ ल,
ल
ल।
हेलो
नाच न साली। ए दाजु हो,
मान्छे आयो।
दिदी पनि नाच्न आउनु।
ए ससुर
ए ससुरा बा मलाई साली मन पर्यो।
लौ न खोइ छिटो, म केटीकोमा स्टार्ट गर्ने हो नि त।
खै
बाटो खाली गरिदिनु परेन।
के भयो
चन्द्रको उयो
पल्टनको तोपगोला मरिजाने चोला, पल्टनको तोपगोला मरिजाने चोला, आजै लगाउ माया भोलि के के होला, आहै भोलि के के होला। काठको ढेकी रेली भई काठैको मरानी, केलाई भाग्छौ रेली भई जवानै बिरानी। कालो केशमा रेली भई बाँधे तोरी बन, तिमीलाई हेर्दै रेली भई बिताउला जीवन।
अनि उता जानु भएन, मन्दिर जानु भएन मेन?
त्यो गुम्बा मात्र गयौँ।
अनि सैलुङ आएर सैलुङको महादेव ठाउँ नहेर्ने
त्यो चाहिँ माथि त्रिशुल भएको
त्यो होइन नि त।
कहाँ छ त?
गुफा मेन सैलुङको महादेव मन्दिर यहाँ हो नि, यताबाट तलतिरपट्टि।
गहिरो गहिरो
हो र टाढा छ।
ए सैलुङ आएर महादेवै
छैन, उ यहाँदेखि 5 मिनट त्यसै त्यसो।
त्यो अघि नगएको ठ्याक्क दुईटा बाटो छ नि।
त्यहाँनिर महादेवको मन्दिरको बोर्ड छ होइन?
होइन होइन, उ यहाँ त जङ्गलमा गाडीमा
छुट्टै हो क्या, मेन मन्दिर भनेको तल हो, यहाँ गुफा छ क्या।
उ यहाँबाट जानु त्यसो।
ए जाऊँ अब अर्कोचोटि आऊँ।
सैलुङ आएर अनि मेन महादेवै दर्शन नगरे भने के?
फेरि आउने अरे क्या चैत वैशाखमा।
लाली गुराँस फुलेपछि
हो ठिक्क हुन्छ,
लालीगुराँस फुलेपछि
आउने हो।
चैत 8-9 गते आउँदा ठिक्क हुन्छ, ढिलो मिल्यो हुन्छ।
8-9 गते। ओके त्यसो भए तपाईँहरू पनि आउनु।
भेटौँला फेरि।
माथि माथि टेक्दै हिँड्दा नि हुन्छ होला त यो सिँढी।
भने नि
लड्दैन नि त म।
पर्दैन। त्यहाँ हेरेर माथिबाट टेक्ने रे।
म चढ्छु ल माथि।
बाँदर त्यस्तो
न हिरो नि
उचालिदिनु न।
उचाल्ने
ओ हेलो,
नाटक नगर।
लड्यो भने त कहाँ जान्छौ तिमी त?
यत्रो फराकिलो बाटोमा पनि लड्छ र मान्छे। लु
यो मान्छे हिँड्नलाई बनाएको हो, कस्तो मान्छे रहेछ यार,
मान्छे हिँड्नलाई बनाएको।
कमन सेन्स छैन के होला यिनी।
हप्ता हतारको त ढिलो होला भनेर आएको थिएँ।
के लगायो हौ फेरि यो?
मान्छे पनि टाइममा नआउने मान्छे पनि गर्दिनँ
जङ्गल छैन। मलाई ठेल्नु त अलिकति।
एउटा
एउटा खुट्टा उचाल्छ अब। दुइटा उचाल्नु न।
दामीकै पाइन्ट कुन थियो? म तान्नु माथि हेर्न। हात
अरे म चढ्छु।
त्यसरी हेर्नु, त्यसमा टेक न पहिला, त्यो साइडमा टेक, साइडमा टेक।
भुइँचालो आउला अरे।
मलाई मेरोमा पो त आउँछ कि। अलिक खुट्टा बिस्तारै हो, हातको फोर्सले, हातको फोर्स।
बिल्ला जय भाइ
यो मान्छेले त मलाई धोका देला।
के टाँसेको होला जुका जस्तो।
खाऊ, हात देऊ। सबै यता हेर, ल तिनजना बस्नु।
ओ यहाँ बसेर टिकटक बनाऊ न।
तपाईँ बनाउनु न त।
कान्छी यहाँ बस्न यसरी नै हामी जस्तो लाइन।
भयो।